Hello everyone, it's me Santosh Bohara, welcome back. कसै हो यो?
डर रेस्ट नदेऊ क्या यो अड्केको बेला।
आफ्नै हो क्या साँच्ची होइन त, हामी त
आइया।
यता चाहिँ होइन जानुपर्ने हुन्छ घरतिर। Hello everyone, it's me Santosh Bohara, welcome back to my channel. अनि आज चाहिँ हामी ट्याक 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 लाएर चाहिँ के कुरा भयो भने चाहिँ ल आज भकुन्डे जाम यसो रिफ्रेस हुन होइन भन्ने भएर चाहिँ हामी झ्यापझुप प्लान गरेर चाहिँ हिँडिसकेको छौँ गाइजहरू।
एउटा झोला हाल्ने झोला पनि प्याक छन् कि होइन अरू त्यहाँ मासु जानु चाँडो जाऊँ त अब खै नि दिनेश हिरो हिरो मोडल।
हाम्रो जीवन दाई के छ?
हजुर,
हामी चाहिँ प्लान अनप्लान
हामी चाहिँ आज एक्कासी प्लान, हिजो भाइहरूको प्लान बनिहाल्यो, ल जाऊँ भनेपछि जाऊँ न त भन्ने भइहाल्यो मेरो त, अनि चल्दिउँ।
त्यही हो, ल त्यही हो नि दाइ। ल है हामी चाहिँ जाँदैछौँ।
झन् यता सरप्राइजलाई सोध न, सरप्राइज।
खोइ सरप्राइज ए दाइले त झन्डै त कोट प्यान्ट लाएर झ्याक्नु भएको थियो होइन।
म त सरप्राइज भयो नि आएर।
अनि
कोट प्यान्ट लामो लामो भएको थियो यसो।
ल ट्याक्क लाएर अब के के हुन्छ बाटोमा ट्याक्क देखाउँदै गर्ने पर्ने हुन्छ।
बुझ्छु, म चलाउँछु नि त्यो, यो म चलाउँछु नि, को चलाउँछ, को बस्छ तिमीसँग?
अब मैले धेरै पछि भ्लग गराउँदैछु, म के के बोल्छु थाहा छैन होइन, यस्तै हो। ठिक छ ल हिँड हिँड ट्याक्क लाएर चलो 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 चलो। ल है ट्याक्क लाएर हामी पनि जाँदैछौँ होइन। ल के हो अब यस्तै छ अब जिन्दगी। हामी त जहिले भकुन्डे भनेपछि त जहिले राति हो क्या होइन। ठिक छ केही छैन, अब आफ्नो व्यवसाय नै हेर्न पऱ्यो।
दिउँसो खाप्दै खाप्दैन।
दिउँसो त खाँदैन हामीलाई, मेन कुरो हामीलाई टाइम हुन्न दिउँसो भन्ने कुरो हो। शिवन दाई ठिक छ नि? हजुर अँ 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 ल त्यही हो। अब चाहिँ पहिलाको भन्दा बाटो ठुलो छ, तर आज चाहिँ पानी परेको हुनाले लास्टै चिप्लो छ, स्योर थाहा छ। एक दुई ठाउँमा ओर्लिनै पर्छ किनकि बाटो त्यस्तै हो होइन। त्यही भएर चाहिँ ल बाटोमै भेट्न पर्छ है त गाइस। ल है ल है हामी चाहिँ बाटोमा छौँ होइन दाइ।
केही फरक
बाटो चाहिँ आमामामा खतरा ल्याएर के बसाइ हो यो?
ए
आमा बसाइ त मारेको छ त,
कोटालाई कुरेको कि स्टाइल भन्छ क्या।
स्टाइल भन्छ। ए वाउ ल त्यही हो। ल ट्याक्क लगाएर चाहिँ अब हामी बाटोमा छौँ। पुग्न चाहिँ अझै लगभग एक घन्टा लाग्छ, तर बाटो अनुसार त लाग्छ हो।
आधी घन्टा लाग्दैन मलाई, आधी घन्टा, आधी 20, अहिले 20 मिनट लाग्छ होला।
ल 20 मिनट लाग्छ अरे हो।
होइन, म अस्ति भर्खर गएर आइसकेको।
ल ठिक छ, हेरौँ कति लाउँछ
ए त्यहाँको बाटो अलि उस अब राम्रै छ अहिले त।
हो होइन होला।
के दुख्छ?
यसो जग्गा छ हेर्नुहोस्। अब हामी बाटोमै छौँ, बाटो यस्तो छ होइन। बाइक त त्यहाँ बल्ल बल्ल गयो, त्यो स्कुटी पनि बल्ल बल्ल गयो, हाम्रो अर्को स्कुटी पनि अड्केको छ। जानुहोस् जानुस्। ल धेरै अब धेरै उस नगर के अरे उचाल्ने रोक म घुचार्छु। ल ठिक छ, अब के गर्ने, यस्तो अल्छी छ बाटो ठिक छ है, बनाउनु पर्यो या भकुन्डेको ग्याङहरू एक्लै एक्लै जङ्गी छ है केटो। ल ल ल दाइले जान्नु भइसक्यो, दाइले जान्नु भइसक्यो, यत्तिको भएपछि त भएन। ल ल ल यहाँ सब यस्तो त छ। ल ए फाइनल्ली हामी चाहिँ आफ्नै पानोरोमा आइयो।
आफ्नै
आफ्नै हो क्या साँच्ची होइन त, हामी त आफ्नै
ब्रेकअप भयो नि, ब्रेकअप भयो नि यहीँ आएको छ, जेसनको बहिनी
5-6 चोटि भयो। के गर्ने, जेसनको ब्रेकअप भयो भने त यहीँ आउने, जेसनको ब्रेकअप भयो भने त यहाँ अनि गाह्रो छ
पछि नि फेरि यहीँ आउने, पछि नि फेरि यहीँ आउने।
कहाँबाट उता यहीँको
है। मेरो कहिले ब्रेकअप भइछ र मेरो भएन।
त्यहाँ
हजुर त्यहीँ छ यो त्यसमा लडाक्क लाएर चाहिँ अब
उसहरू राखेको खै।
आर्जु दाइले त्यो बनाएको खिचन कस्तो राम्रो।
ल है हामी चाहिँ ट्याक्क लाएर चाहिँ हाम्रो आगो पनि बलिसकेको छ। अब चाहिँ ट्याक्क लाएर खानासाना खाएर हामी चाहिँ ट्याक्क लाएर अब बल्ल यहाँ हाम्रो ठाउँमा बस्नुपर्ने हुन्छ होइन। त्यस्तै हो। दिनेशको के हो आज?
आज कसको ब्रेकअप भयो? आज कसको ब्रेकअप? आज दिनेशको ब्रेकअप
दिनेशको
आज दिनेशको ब्रेकअपमा आज हामी।
त्यही हो। अघि चाहिँ मेरो कपाल ठिस देखियो रहेछ होइन, पछिको यसो सेल्फी हेर्दाखेरि के अरे सेल्फी ट्याक्क यस्तो सेल्फीमा यसो हेर्दाखेरि यस्तो यस्तो
आज दिनेशको ब्रेकअपमा आएको रे, फेरि मुस्ताङ जाने हो र?
फेरि मुस्ताङ गयो, खुसीमा गयो म त।
भएको रहेछ होइन, हावाले हानेर। ठिक छ होइन जेसन?
फेरि मिलाउनलाई मुस्ताङ जानुपर्छ कि आउने फर्केर फेरि।
किन हो त्यस्तो?
रोक है ट्याक्कलाई चाहिँ भ्लगको लागि भयो गाइजहरू।
थकाली भनेको चटनी। के भन्छ के मगाएको त्यो के भन्छ थप्न मिलेन क्या, मिठो भयो त।
अब जीवन दाइ चाहिँ हुन्छ खाना एक्सपेक्टेसन कस्तो छ?
अनि पछि फेरि यता त मिल्दैन भनेको पछि
होइन, म पहिला पनि खाएको, मलाई मिठै लाग्यो पहिला पनि, अब पनि मिठै,
ल ठिक छ,
थकाली
हेर्दै मिठो छ।
ल ठिक छ।
भनेको उस्तो हो नि होइन, चटनी फरक फरक हुन्छ।
ल है ल है।
भनेर पहिला पहिला थकालीले बेच्थ्यो, त्यहाँ थकाली खानु भनेको क्या।
पछि के गरेर भन्दा नि हामीले मङ्गल चाहिँ दबुनीलाई हाल्दै त्यस्तै।
एक चम्चा मात्र हालिदियो पानी।
तर लास्ट चाहिँ लाज मर्दो गरेर खाएको हामीले।
सुशील यहाँ छन्, दाइ चाहिँ त्यहाँ उठेको उठ्यो हुनु पऱ्यो।
हरि हरि भोक त लाग्छ अनि केही नखाइकन गइ त अनि
पोखरा पुग्दा बित्तिकै खान मन लाग्यो नि, वाम वाम भन्नु।
ल ल सुरु गरौँ त।
ल है ल है दिनेश,
चम्चा ल्याइदिनु है।
दिदी चटनी त ल्याउनु छैन।
कस्तो ठिक छ?
चम्चा ल्याएर बेच्छ तिमी।
ल है
ल है त साथीहरू है।
ल है ट्याक्क लगाएर हाम्रो चाहिँ अब हुँदैछ, रमाइलो हुँदैछ। लक्ष्मण दाइ बल्ल स्टार्ट हुँदैछ है हाम्रो रमाइलो चाहिँ है।
बल्ल रमाइलो हुँदैछ। खानासाना खाइयो हामीले सबैले, खानासाना खाएर अब एकछिन बसेर रमाइलो गफ गफ आफ्नो तिता मिठा कुराहरू सम्झिँदै
नितिनले गरेको होइन त
ट्याक्क
साथीभाइहरू।
लगभग धेरै जस्तो मुभी नै भएको छ।
अब तैँले त सम्झिन्नस् के अरे, हामीले सम्झिने होला, विनोदलाई पनि सम्झना चाहिँ छ।
ल जे छन् यहाँ छन्
के भएर त जाडो भएर
त्यसले त सम्झिन्न होइन।
है मजाले। दिनेश के गर्दैछौ तिमी?
लाग्यो
प्याज काटेर सारेको चाउचाउ बनाउँदैछु, सारेको चाउचाउ।
ए ल दिनेश चाहिँ आज स्न्याक्समा चाहिँ हाम्रो दिनेशले के के छ भनिदेऊ न त, आज के के छ भनिदेऊ न त।
उहाँ
तिमीले भनिदेऊ न, म
लाएर
आज होइन कहिले है?
देखाउँछु। धेरै जस्तो होइन, आज अलि अर्कै भुजा पनि लागेको छ क्या, पहिला भुजा थिएन, आज अलिक भुजा धपेछ क्या।
लारा। कालो ज्याकेट लाएर कालै लारा कालै लास्ट निलो लारा
पहिला पहिला नि भुजा थियो है,
अर्को त्यो
केही गरेन।
सक्नु चाहिँ याद रहन्छ।
थिएन भुजा हालेकै होइन भुजा, मलाई याद छ, मेरो भ्लगमा हेर्नुहोस् सबले।
कटिङ हामी कटिङ खेलाइछन् क्या, म त जीवन दाइले पनि मैले चाहिँ
यस्तै रमाइलो छ है, रमाइलो छ है।
त्यस्तो कटिङ हो फेरि त्यस्तो भने जुरुक्क उठ्यो किट्टले के भयो भनेर भन्यो, के भयो जीवन म त टाउको फुटेर मर्छु होला भनेर भित्तामा ढ्याङ ढ्याङ टाउको ठोकिन्छन्। ओ बाबा तिमी नठोकेको होइन, नठोकेसम्म हुन्न यो भन्दै ढ्याङ कुच्चाइछन् त त्यो माटोको हो नि त, ढुङ्गाको भए त के हुन्थ्यो होला। ढ्याङ ढ्याङ गरिछन् होइन, बाहिर होइन बमिट समिट हान मुखमा कोचालेर बाहिर
कुरा सुन कुरा सुन
बाहिर निकाले, बाहिर निकालेको त काल्न यत्रो अग्लो काल्न थियो क्या, खसेको त पहिले नसोचा खसेको त होइन नि, यत्रो अग्लो काल्ने चाहिँ यसो गरेँ पुरा टेकेर गरेँ।
पानी पऱ्यो
हो
यत्रै छ दाइको हात फेरि औँला यस्तै यस्तै गर्छ।
त्यही हेरेर त्यस्तो
अनि म जहिले
कुराहरू सुनिरहेको
ए रो रो जस्तो देखिए त्यही बेला भ्लग स्टार्ट गर।
जिस्काउँछु दाइलाई, तपाईँको सानो दाइ हात भनेर जिस्काउँछु। अनि दाइले मलाई हरेक टाइममा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तिमीले
भयो। ब्रेकअप भएको कुरा सुनाउने, हाँस्ने रुने
होइन, म जति झ्याप भए पनि अहिले चाहिँ खिच मजाले।
यता
म त 12वटा बियर पठाइदिएँ, म त पर्मिसन लिएर आएको नि त।
जीवन दाइ सुन्नु क्या, मेरो कुरै सुन्नु लागेन तपाईँले।
अन्त
ओए जनता, मेरो कुरा सुन्ने कि नसुन्ने?
पछि बियर
सुन्ने सुन्ने
ए बियर भन्ने आउने त्यो त्यो उसले के अरे खानेकुरा ल्याऊ, बियर होइन।
एक्सट्रिम एक्सट्रिम ए यस्तो सर रोके रोके
रोक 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 रोक, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्ने एकछिन। अफ क्यामेरा अफ, यो क्यामेरा अफ।
ल
जीवन दाइ सुन्नु, मलाई हरेकचोटि प्रधान दाइले
खानेकुरा
के हुन्छ
यो खान्छु म।
तिमीलाई मसँग भेटाउने
यस्तो कुरा एउटा कुरा
सेम जेसँग जस्तो खायो त
कसम होइन, म भन्छु, तिमीलाई मसँग
त्यस्तै छ ठ्याक्कै त्यस्तो।
कहाँ भुल्नुहुन्छ त्यो
तिमी हाँसे खुसीमै पनि कुशल आउँदाखेरि जाउँला लाहु। ट्याक्क लगाएर हामी चाहिँ आज लाइभ चाहिँ लास्टै धेरै बसियो, गाह्रो छ। बिहान टिकटकमा लाइभ बसेको हल्ला गर्दा गर्दै त्यस्तै भयो होइन। अनि यहाँ चाहिँ अहिले समथिङ 1 बज्न लागिसक्यो होला, माहौल चाहिँ यत्तिको छ। अब हामी चाहिँ माथि यता माथितिर चाहिँ यसो दुई तिनवटा रिल्स गराउन जाने हो कि भन्ने कुरा छ, हेरौँ के हुन्छ।
कुरा चाहिँ हेरौँ जाम च्याप्प च्याप्प स्टेपहरू आइहाल्यो भने झ्यापझुप डान्स भिडियो बनिहाल्छ।
जाम झ्यापझुप झ्यापझुप ठुलो कुरै छैन नि। त्यो डान्स भिडियो चाहिँ हाम्रो जीवन परियार सन्तोष बोहराकोमा आउन सक्छ, सुशील काउसम मगरकोमा आउन सक्छ, आदर्श श्रेष्ठको आइडीमा आउन सक्छ, सबकोमा आउन सक्छ, भर छैन है।
म आउने पनि आउन सक्छ।
दाइ पनि आज हजुरको आइडीमा डान्स आउन सक्छ, तर हजुर आउन सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
आइडीमा आउनु सक्छ, म त आउँदैन।
ल त्यही हो। ल अब चाहिँ भेट्नुपर्छ अलि माथि गएर। हिजो राति चाहिँ यस्तै रमाइलो भयो होइन। हिजो राति चाहिँ के भयो भन्दाखेरि त्यस्तै रमाइलो भयो। अब त्यो अब कुनै कुनै हल्का फुल्का खिच्न मिल्ने भिडियो त अब क्लिप्सहरू खिचेछु, त्यो चाहिँ हल्का फुल्का रमाइलो पार्ट चाहिँ राख्नुपर्ने हुन्छ, तर त्यस्तो वाइल्ड भएको चाहिँ राख्ने होइन, किनकि हाम्रो चाहिँ त्यस्तो भाइ फ्यामिली ब्लग पनि छ क्या मेरो त फेरि। ल अहिले उतै माथि गएर भेटौँ है त। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो बाटो लास्टै खत्तम थियो, सबको बाइक चाहिँ जस्तै भइसकेको छ है। हिजो राति चाहिँ यस्तो पाराले आइयो। अनि हाम्रो दुईजना चाहिँ उहाँ गइसक्यो, अब हामी पनि जानुपर्ने हुन्छ गाइजहरू। ल ल है गाइजहरू, हामी चाहिँ यहाँ दुई तिनवटा रिटिन अरे एउटा चाहिँ रिल्स गरिसकेको छौँ होइन, आधी घन्टा लाएर। रोशन सर चाहिँ अहै अहै
ए मैले जाउँ कि फुल टिपेर।
यतिको चाहिँ हुनुपर्छ। हाम्रो यता हुनुहुन्छ क्यामेराम्यान जेसन चियाखाम, दिनेश सर हुनुहुन्छ। कहाँ हो दिनेश सर? फेरि यस्तै छ।
सुत्दै गर्नुहुन्छ।
यता चाहिँ होइन पिचबाट चाहिँ खतरा बनेको रहेछ। त्यसै हो। अब हाम्रो दिनेशलाई
फ्लेक्सिङ आएन नि त डाँडातिर जाने टाढा।
चाहिँ निद लगाएर फेरि जानुभएको छ हाम्रो कटेजमा सुत्नलाई। ल है हामी चाहिँ भिडियो बनाएर चाहिँ हिँडिसकेको छौँ। अब बिस्तारै बिस्तारै खोकी सन्चो हुँदै थियो, तर यहाँको चिसोले फेरि खोकी रुगा टाउको दुख्ने सबै त्यस्तै भयो होइन।
पानी पर्न
अब चाहिँ केही ढिला नगरिकन गइहाल्नुपर्छ। हाम्रो यो पालिको भ्लग चाहिँ त्यस्तो स्पेसल छैन, तर हेर्नेलाई चाहिँ लाग्दैन, तर हाम्रो लागि चाहिँ स्पेसल छ।
मोमेन्ट स्पेसल भयो।
स्पेसल छ, किन स्पेसल छ भनेर होइन हजुरहरूले अब पछि आफै थाहा पाउनुहुन्छ, थाहा पाउने जतिले होइन।
थाहा दिने अनि हामीले थाहा दिने छौँ, थाहा नभएको के हो खास कुरा चाहिँ के हो भन्ने कुरा।
त्यही हो, त्यही हो। ल कुरा त्यही हो कि।
के भयो?
ल है साथीभाइहरू, अब चाहिँ हामी हिँड्दैछौँ हल्का फुल्का। हिजो राति अब बाटो कस्तो थियो त्यस्तो देखाउन पाइएन, अब आज चाहिँ देखाउँछौँ।
बाई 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 सानो, अब भेट नहुने।
राम्रो देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ होइन। हिजो झन् पानी परेको थियो हल्का फुल्का, त्यही भएर चाहिँ यस्तो भयो होइन।
के भन्छ
खोला खोला ब्याग लाएरै आउँदैछन् हाम्रो केटाहरू। ल है नाइस छ है, नाइस छ है, ठिक छ ठिक छ। यत्तिको हुन पऱ्यो, यत्तिको चाहिँ हुन पऱ्यो। पानी परिछ अनि ल पानी परिछ।
लाइट हो कि मनी प्रब्लम होइन कि
अब ढिला गर्ने भने भिजिन्छ ल। उतातिर पानी परिसकेछ होइन, यहाँ उतातिर आज चाहिँ बिहान बिहान यहाँ पानी वाइल्ड परेको थियो, अनि चाहिँ सुत्यो होइन। म त दिउँसभरि पानी पर्छ कि ल्याङ हुने भयो भन्ने भएको थियो, कसो भएन यार,
एक घन्टा त सुत्यो होइन। पाप पाइन्थ्यो पानी पऱ्यो।
ल्याङ फ्याङ हुन्छ ल्याङ। चाहिँ यहाँ बाटोमा खुर्पानी प्लम भेट्टाएर चाहिँ हान्दैछौँ है।
ल खुर्पानी त यस्तो हुन्छ र है।
हामी चाहिँ 6जना केटाहरू गइसके खाएर, हामी चाहिँ लास्टमा छौँ। अब चाहिँ हामी पनि जानु पर्ने हुन्छ गाइज। रातै रातो छ के अरे, त्यहाँदेखि टिप्न चाहिँ सकिन्न, माथि माथि छ। ल गाइजहरू हामी चाहिँ अड्केको अवस्था छ अहिले, डोजरले बाटो खन्न लगाएर गाह्रो छ, के गर्नु, हामीलाई बाटो छोडिदिन्न, अरू गइसके केटाहरू, हामी यहीँ होइन। सर के भन्न चाहनुहुन्छ?
तिमीहरूको गलकोटको याद आयो मलाई।
कम्पिटिसनमा गएको होइन।
कम्पिटिसन भइसक्यो अनि अझै केटाहरू आएको।
हामी आइसकेको छौँ कफी लभर। के छ बहिनी? ल मेरो भ्लगमा welcome छ। ल है ट्याक्क लगाएर अब चाहिँ एकछिनपछि यहीँ बसेर जानुपर्ने हुन्छ घरतिर, तर बेलुकै पुगिन्छ होला घर। यतिको गीत चाहिँ गाउन पर्ने हुन्छ के।
अब त तिहार 15 पैसा खाएर निक्लिन्छ, निक्लिहाल्छ।
तर रमाइलो छ है, रमाइलो। हेलो गाइज, यस्तो यस्तै नै भयो हाम्रो भ्लग चाहिँ होइन। म चाहिँ भर्खर चाहिँ के गर्दैछु भन्दाखेरि भर्खर चाहिँ म एडिट गर्दैछु मेरो भ्लग 3 दिनपछि। अनि के भन्छ, अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ, रातिको 11:45 भइसक्यो होइन। अनि म चाहिँ के भन्न आएको भन्दाखेरि चाहिँ हाम्रो यो जुन भ्लग छ, मैले यो अहिले एडिट गर्दैछु, त्यो भ्लग चाहिँ हाम्रो लागि स्पेसल छ। किन छ भन्दाखेरि हाम्रो जीवन दाई चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ जापान होइन। त्यसको लागि चाहिँ लास्ट टाइम अब दाईको पनि धेरै छैन, सो त्यही भएर हामी चाहिँ टाइम स्पेन्ड गरौँ दाईसँग, एउटा मोमेन्ट क्रिएट गरौँ। लास्ट टाइम, लास्ट टाइम भन्नाले केही समयसम्म टाढै भइन्छ नि त, सो त्यही भएर चाहिँ गएको थियौँ होइन। त्यही हो, अरू कुरा यस्तै हो। मेरो भ्लग हेर्नुभयो होला, त्यस्तै हो। अब के भन्ने, त्यस्तो साह्रो लास्टै रफवाला चाहिँ छैन, नर्मल 2 दिन कसरी बित्यो हाम्रो त्यही हो। दाइसँग चाहिँ सधैँ भेट त भइन्छ, तर अब के भन्छ, यो भ्लगमा चाहिँ के के भयो सबैजनाले हेर्नुभयो होला होइन। त्यो सबैजनाले हेरेर साथ सपोर्ट दिइराख्नु होला। अनि सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै ल हाम्रो जीवन दाईलाई चाहिँ यो भ्लगदेखि नै have a safe journey, have a safe flight है त। See you.
Yeah.